राष्ट्रपति डोनाल्ड ट्रम्प नेतृत्वको सरकारले सन् 2025मा आर्टिफिसियल इन्टेलिजेन्स (एआई) को क्षेत्रमा अमेरिकालाई विश्वको अग्रणी एआई राजधानी बनाउने लक्ष्यसहित विभिन्न कार्यकारी आदेशहरू जारी गरेको छ। यी आदेशहरूले एआई प्रविधिको विकास, ऊर्जा पूर्वाधार विस्तार र अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा अमेरिकाको प्रभुत्व कायम राख्ने उद्देश्य राखेका छन्। मुख्य कार्यकारी आदेश र पहलहरू। एआई विश्व राजधानीको घोषणा।
राष्ट्रपति डोनाल्ड ट्रम्प नेतृत्वको सरकारले सन् 2025मा आर्टिफिसियल इन्टेलिजेन्स (एआई) को क्षेत्रमा अमेरिकालाई विश्वको अग्रणी एआई राजधानी बनाउने लक्ष्यसहित विभिन्न कार्यकारी आदेशहरू जारी गरेको छ।
ट्रम्पले वैशाख 26 गते 2025मा एक कार्यकारी आदेश जारी गरे, जसले अमेरिकालाई विश्वको एआई राजधानी बनाउने लक्ष्य राख्दै 180 दिनभित्र एआई कार्य योजना तयार गर्न निर्देशन दिएको छ।
यी आदेशहरूले एआई प्रविधिको विकास, ऊर्जा पूर्वाधार विस्तार र अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा अमेरिकाको प्रभुत्व कायम राख्ने उद्देश्य राखेका छन्।
यो योजनाले अमेरिकाको एआई प्रभुत्वलाई कायम राख्ने र विस्तार गर्ने रणनीति समेट्छ। निजी क्षेत्रको लगानी। ट्रम्पले ओपनएआई, ओराकल र सफ्टब्याङ्कको नेतृत्वमा ५०० अर्ब डलरको निजी क्षेत्र लगानीको घोषणा गरेका छन्, जसले तत्काल १,००,000 अमेरिकी रोजगारी सिर्जना गर्ने अपेक्षा गरिएको छ। यो लगानीले एआई पूर्वाधारको विकासमा जोड दिनेछ। एआई ऊर्जा पूर्वाधार र डाटा सेन्टर। असोज 27 गते 2025मा ट्रम्प प्रशासनले एआई उद्योगको लागि ऊर्जा आपूर्ति वृद्धि गर्न र डाटा सेन्टरहरूको निर्माणलाई तीव्रता दिने कार्यकारी आदेशहरूको प्याकेज तयार गरेको छ। यो कदम विशेषगरी चीनसँगको प्राविधिक प्रतिस्पर्धालाई लक्षित गर्दछ। रणनीतिक उद्देश्य। यी आदेशहरूले राष्ट्रिय सुरक्षा सुदृढीकरण, प्राकृतिक स्रोतहरूको उत्पादन वृद्धि र रोजगारी सिर्जनालाई प्राथमिकता दिन्छन्। साथै, यी पहलहरूले वैश्विक एआई दौडमा अमेरिकालाई अगाडि राख्ने लक्ष्य राख्छन्। प्रभाव र सम्भावित चुनौतीहरू। यी कार्यकारी आदेशहरूले अमेरिकाको प्राविधिक नेतृत्वलाई बलियो बनाउने सम्भावना छ, तर तिनलाई भावी राष्ट्रपतिहरू वा अदालतहरूले उल्टाउन सक्ने जोखिम पनि छ। अन्तर्राष्ट्रिय सहकार्य र भौगोलिक नामकरण जस्ता अन्य नीतिगत निर्णयहरू, जस्तै मेक्सिको खाडीको नाम परिवर्तन, सँगै एआई नीतिहरूले वैश्विक सम्बन्धमा तनाव सिर्जना गर्न सक्छ। निष्कर्ष। ट्रम्प प्रशासनको एआई सम्बन्धी कार्यकारी आदेशहरूले अमेरिकालाई प्राविधिक नवप्रवर्तनको केन्द्र बनाउने महत्वाकांक्षी योजना प्रस्तुत गर्छन्। यी नीतिहरूले निजी क्षेत्रको लगानी र ऊर्जा पूर्वाधारमा जोड दिँदै तीव्र गतिमा विकासको लक्ष्य राखेका छन्, तर यिनको दीर्घकालीन प्रभाव र कार्यान्वयनमा कानुनी र अन्तर्राष्ट्रिय चुनौतीहरू सामना गर्नुपर्ने हुन सक्छ। यदि तपाईलाई थप विशिष्ट जानकारी वा सम्बन्धित स्रोतहरू चाहिएमा, कृपया बताउनुहोस्।